शनिबार सम्पन्न उपनिर्वाचनको मतगणनापछि अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। 37 जिल्लाका 52 रिक्त पदका लागि भएको मतदानको अन्तिम परिणाम अनुसार सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले अग्रस्थान बनाएको छ भने दोस्रो स्थानमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस नै रहेको छ। उपनिर्वाचनको मत परिणाम अनुसार नेकपा 30 स्थानमा, कंग्रेस 13 स्थानमा विजयी, समाजवादी 4 1 स्थानमा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। नेकपाले प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 1, गाउँपालिका अध्यक्ष 3, गाउँपालिका उपाध्यक्ष 3 र विभिन्न पालिकाका 24 वडाका अध्यक्ष पद जितेको छ। त्यस्तै कंग्रेसले प्रदेश सभा सदस्य 1, उपमहानगरपालिकाको मेयर 1 र विभिन्न पालिकाका 11 वडा अध्यक्षमा जित हात पारेको छ। उपचुनाव भएको 43 वडा मध्ये कंग्रेस र नेकपाका कतिपय किल्ला तोडिएका छन्। यसअघि कंग्रेसले जितेका 7 वडामा नेकपाले जित हासिल गरेको छ भने नेकपाका लागि किल्ला सरह रहेको धरान उपमहानगरपालिका, भक्तपुर 1 ख र 6 वडामा कंग्रेस विजयी भएको छ। नेकपा बलियो रहेको स्थानमा कंग्रेसको अग्रताले आगामी दिन नेकपाका लागि सहज छैन भन्ने प्रष्ट सन्देश दिएको छ। परिणाम हेर्दा उपनिर्वाचनको नतिजा रोचक बनेको छ। 5 वर्षका लागि चुनिएको केपी शर्मा ओली नेतृत्वको नेकपाकै सरकार बनेको झण्डै 2 वर्ष मात्रै पुग्दा जनताले आफ्नो मत परिवर्तन गर्न थालेका छन्। यसले अब 2 वर्षपछि हुने स्थानीय निर्वाचन र 3 वर्षपछि हुने संघ तथा प्रदेशको निर्वाचनका लागि केही लक्षण समेत देखाउन खोजिरहेको छ।
सञ्चालन गर्ने दललाई जनताले तुलनात्मक रूपमा अहिले सत्ता सञ्चालन गरेको कुरा अव्यवहारिक एकपक्षीय ढङ्गको भयो कि भन्ने किसिमको सन्देश जनताले दिएको जस्तो लागेको छ। कङ्ग्रेसले आफूलाई राम्रोसँग व्यवस्थापन पक्ष राम्रो चुस्त दुरुस्त बनाउन सक्यो भने नेपाली जनताको विश्वास चाहिँ काङ्ग्रेसका प्रति रहन्छ भन्ने किसिमको एउटा चाहिँ शुभ सङ्केत हो भन्ने मलाई लाग्दछ।
हुन त निर्वाचनमा कंग्रेस र नेकपाको विजयी संख्याले त्यति तात्विक अन्तर गर्दैन, तर 2/3 बहुमतको सरकारको नेतृत्व गरिरहेको दुईवटा शक्तिशाली पार्टी मिलेर बनेको नेकपाका लागि भने पक्कै पनि खतराको घन्टी बज्न थालेको छ। सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको, पार्टीका नेता तथा कार्यकर्ताहरू जनताबाट कट्दै गएको र पार्टी एकताको सन्देश समेत आम जनतामा सहज प्रभावित गर्न नसकिरहेको अवस्थामा भएको निर्वाचनले नेकपालाई चेतावनी पनि दिएको छ।
निर्वाचनको परिणामलाई हेर्दाखेरि 2074 सालकै निरन्तरता, नेकपाकै पक्षमा जनता छन् र सरकारको पक्षमा जनता छन् र सरकारसँगै, यही सरकारसँगै र नेकपासँगै जनता चाहिँ आशावादी छन् भन्ने कुराको सन्देश यो निर्वाचनबाट दिएको छ। आम रूपमा हेर्दाखेरि चाहिँ निराशाजनक स्थिति छैन, एकदमै जनता चाहिँ यही सरकार र नेकपाको पक्षमै भएको चाहिँ सन्देश अहिले यो निर्वाचनबाट प्राप्त भएको हामीले महसुस गरेका।
आम जनताको मत छोटो समयमै फेरबदल जस्तो देखिनुले आगामी निर्वाचन सहज छैन कि भन्ने आशंका गर्न थालिएको छ। मिनी निर्वाचनको रूपमा हेरिएको उपनिर्वाचनको तरङ्गले सत्ता पक्षले अपेक्षा गरे अनुसार मत प्राप्त गर्न सकेको देखिएन। बरु प्रतिपक्षी कंग्रेसले पपुलर मत बढाउन सकेको छ। इतिहासकै सबैभन्दा कमजोर प्रतिपक्षको अवस्थामा रहेको कंग्रेसले गुट उपगुट भन्दा पार्टीलाई केन्द्रमा राखेर सशक्त प्रतिपक्षी बन्न सक्यो भने अर्को निर्वाचनमा सत्ताको दूरीलाई कम गर्न सक्ने देखिन्छ।
राष्ट्रिय रूपमा नेपाली जनताहरूले पहिलेदेखि नै यो चाहिँ यही दुईटा दलहरूलाई नै स्थापित गरेको देखिएको छ र मूलतः यही दुईटा दलहरू हुन् र आउने दिन चाहिँ नेपाली जनताले अन्य दलहरूलाई विश्वास गरेर अब सरकार नै सञ्चालन गर्ने अथवा कुनै चाहिँ पदमा पुर्याउने किसिमको अवस्था चाहिँ अहिले निकट भविष्यमा देखिन्छ।
शक्तिशाली र स्थिर सरकारसहित सत्तामा रहेको नेकपाका लागि उपनिर्वाचनको नतिजा गम्भीर भएर सिक्ने मौकाको रूपमा हेरिएको छ। दुई पार्टीको एकतापछि बलियो भनिएको नेकपाले आफ्नो पकड क्षेत्रमै हार बेहोर्नुले कतै जनतामा निराशाको अनुभूति हुन लागेको त होइन भन्ने चुनौती थपिएको छ।
पहिलो बजेट हामीले ल्याउँदै थियौँ, त्यति बेला चाहिँ हामी कानुन बनाउने र संरचना बनाउने कुरामै केन्द्रित थियौँ। विकासका केही विकासको सुरुवात गऱ्यौँ, आधार बनायौँ, तर चाहिँ विकास जनताले देख्ने गरी चाहिँ निर्माणको कामलाई, समृद्धिको कामलाई, विकासको कामलाई हामी अगाडि बढाउन सकिरहेको थिएनौँ। तर अब त हामी तीव्रतर विकासमा जान्छौँ नि। हामीले यति बेला भनेका छौँ यो वर्ष हाम्रो तीव्र विकासको वर्ष हुन्छ, हामी यसमा गतिको साथ काम गर्छौँ र जनता यति बेला त हाम्रो साथमा जनता छ भने, आशावादी छ हामीसँग भने अब त हामी काम गरेर जान्छौँ नि। यो 3 वर्ष हाम्रो विकासको वर्ष हुन्छ, त्यसपछि त जनता निश्चित रूपमा हामीसँगै हुन्छ नि।
उपनिर्वाचन अघि अलि बढी नै चुरीफुरी गर्दै आएका अन्य नयाँ पार्टीहरूलाई भने जनताले रुचाएको देखिएन।
जनताले यसपटक पनि नेपालमा धेरै राजनीतिक दलको अपेक्षा गरेनन्। सत्तारूढ नेकपालाई उपनिर्वाचन उपलब्धि भन्दा पनि आगामी निर्वाचनका लागि गतिलो सबक देखिएको छ भने कंग्रेसका लागि आन्तरिक किचलो मत्थर पार्न सके आशावादी बनाएको छ। एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।